हिमानी शाहले माटोको भाँडा बनाउन सिकिराख्नु भएको छ। हिमानी ट्रस्टको आयोजनामा नेपाली व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले यतिखेर हिमानी शाह यो स्थानमा आइपुगेका हुन् र हिमानी शाहले माटोको भाँडा बनाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, नेपाली युवा व्यवसायलाई प्रोत्साहन गर्नका लागि हिमानी शाह, हृदयेन्द्र शाह र ज्ञानेन्द्र शाहसँगै राजपरिवारले यतिखेर नेपाली व्यवसायलाई प्रोत्साहन गर्नका लागि यहाँ स्थलगत अवलोकन गरेर यसरी माटोको भाँडा बनाइरहेका छन् र व्यवसायीहरूलाई हौसला प्रदान गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यतिखेर नेपाली उत्पादनलाई प्रोत्साहन गर्नका लागि र नेपाली व्यवसायलाई आत्मनिर्भर बनाउनका लागि यतिखेर राजपरिवारले नेपाली व्यवसायलाई यतिखेर साथ दिइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, सार्वजनिक कार्यक्रममा यसरी सहभागी भएर व्यवसायीका सामानहरू अवलोकनसँगै किनमेल गरेर यसरी रमाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, राजपरिवारका सदस्यहरूले सम्पूर्ण किसिमका व्यवसायहरूलाई यसरी भेटेर व्यवसायसँगै हातेमालो गरेर यसरी व्यवसायको हौसला प्रदान गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी हिमानी ट्रस्टको आयोजनामा नेपाली व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले आज यहाँ व्यवसायले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शन भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, नेपाली व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले राजपरिवारकै आयोजनामा आज व्यवसायहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम रहेको छ र यसरी व्यवसायसँग रमाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, आम नागरिकहरूसँगै घुलमिल भएर राजपरिवारका सदस्यहरू रमाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हिमानी शाहले आफ्नै हातले यो माटोको भाँडा बनाएकी छन् र यतिखेर हिमानी शाहले सिक्दा सिक्दै आफ्नै हातले माटोको भाँडा बनाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, यो रोचक दृश्य बनेको छ र यो हिमानी शाहले माटोको भाँडा बनाउँदै गरेको दृश्य हेर्नका लागि यतिखेर यहाँ बाक्लो भिड उपस्थिति रहेको छ। र व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले यसैखेर राजपरिवारले व्यवसायहरूसँग घुलमिल भएर यसरी सहभागी भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। राजपरिवारले सम्पूर्ण व्यवसायलाई यसरी भेटेर हौसला बढाउनुका साथै व्यवसायीले उत्पादन गरेका सामग्रीहरू किनेर यहाँ अवलोकन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, राजपरिवार यतिखेर सार्वजनिक कार्यक्रममा सहभागी भएर जनतासँगै व्यवसाय, जनता, व्यवसाय र सर्वसाधारणसँग यसरी घुलमिल भएर रमाइलो गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। नेपाली व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले हिमानी ट्रस्टको आयोजनामा यो आज नेपाली उद्यमी व्यवसायलाई एकीकृत गरेर नेपाली उद्यमी व्यवसायले उत्पादन गरेका सामग्रीहरू प्रदर्शन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, विभिन्न प्रकारका सामग्रीहरू आज यहाँ उपलब्ध रहेका छन् र व्यवसायीहरूले आफूले उत्पादन गरेका सामान प्रदर्शन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको हो भनेर हामीले जानकारी पाएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, राजपरिवारका सदस्यहरू आफै सहभागी भएर सामान किनिरहेका छन् र सर्वसाधारणसँग यसरी रमाइलो गरिरहेका छन्। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, हिमानी शाहले यो गिलासमा बल हालेर यसरी गेम खेलिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, सर्वसाधारणसँगै रमाइरहेका राजपरिवार। तपाईँले देख्न सक्नुहुन्छ, पूर्व युवराज्ञी हिमानी शाहले बल फालेर यसरी गिलासमा चुज गरेर सर्वसाधारणसँगै रमाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो बल फालेर हिमानी शाहले दुईटा बल यहाँ पसाउनु भएको छ। यतिखेर यहाँ रमाइलो माहौल बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ, उल्लास र हर्षका साथ यसरी सर्वसाधारणसँग रमाइरहेको राजपरिवारको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउनु मन छ भने कृपया भिडियो अन्तिम समय हेर्नुहोला।
Alright, तिनवटा चाहियो। यहाँ मान्छेहरू दुईटामा अड्किरहेछ, एउटामा अड्किरहेछ। The new word is equity. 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 आएन? आएन? No bingo yet? Bingo भयो भने बिङ्गो भनिहाल्नुपर्छ है, नत्र त 5 सेकेन्ड मात्र हो नि, 5 second rule. The new word is visionary. Visionary. No? No? No visionary? No? People are coming closer and closer है, चिट गर्नलाई। साइडबाट वर्ड भनिरहेछ। तर म त्यस्तो इजिली सोल्ड होइन, unless you get me a bar of sing है केटाहरू। Okay, the new word is aspiration. A S P I R A T I O N, aspiration.
All right, the new word everybody's been looking for, gourmet. Gourmet bingo! Oh my God. Okay, let's check it. Hey, let's check it, everybody. Hold your breath while we check it. Nepali. Deal day. Sweet. त्यो त मैले भने जस्तै। Gourmet, त्यो last word. World class. Connect. Impact. Impact. Surround sound. Transformation. Yep. And that's it, guys. There's the winner. Congratulations. Okay, so हाम्रो बाह्रसिँगेको स्टल चाहिँ उता कुनामा छ। Please get your drinks from Barahsinghe stall. त्यहाँनिर ड्रिङ्क खाँदाखेरि 100 रुपियाँ थप्नुभयो भने एउटा मान्छेलाई जेलमा पनि हाल्न मिल्नुहुन्छ। It's a fun game. All the proceedings are going. Oh, I'm so sorry, हजुर. I just have this habit of walking around with my hands up in the air. Anyway, so I hope you all have fun. Please walk around. We can play more games. There's beer pong as well. There's the jail thing. We have darts. Please get your coupons from that corner. Go around the stalls. And last but not least, we got DJ Vital in the house, everybody. Bubaku gift hamper worth rupees 5,000 this time. Lunch date for two at Sky Tower with main course and two cocktails and appetizers.